नमस्कार, नर्थ इस्ट वेब सर्ट हेरेर बसिरहनु भएको सम्पूर्ण महानुभावलाई स्वागत छ। नर्थ इस्ट वेब सर्टले हजुरहरू समक्ष विभिन्न प्रकारका स्टोरिज, न्युज इभेन्ट्सदेखि लिएर अन्य धेरै समाचारहरू जुन देश र विदेशमा रहेका हुन्छन् ती समाचारहरूलाई लिएर आउने गर्छ। यसै समाचारको क्रममा भने आज हजुरहरू समक्ष सेन्ट्रल गभर्मेन्टमा पास भएको एउटा रुललाई हामी हजुरहरू समक्ष लिएर आएको छौँ, एउटा स्पष्टीकरणको निम्ति, स्पष्ट पार्नको निम्ति। हजुरहरूलाई सर्वविदितै भएको कुरा हो कि आजको युगमा डिजिटल इन्डियामा ड्रोनको ठुलो भूमिका रहेको छ। मिलिट्री फोर्सदेखि लिएर मिडिया पर्सनल्सदेखि लिएर फिल्म मेकिङसम्ममा भने ड्रोनको एउटा ठुलो भूमिका हामी सबैले देखेका छौँ। अहिले घर घरमा ड्रोन पुगिसकेको छ। आकाशका हरेक छतबाट ड्रोन उडाइन्छ भन्दाखेरि कुनै पनि अनभिज्ञ कुरा हजुरहरूलाई लाग्ने छैन होला। तर अहिले भने ड्रोनको निम्ति एउटा ल नयाँ बनाइएको छ। पहिला भने ड्रोन्सको निम्ति ल बनाइएको थिएन, तर अहिले ल बनाउनुको कारण भने मिलिट्री कारण रहेको छ। अगाडिबाट जब पाकिस्तानको आर्मीको थ्रुबाट ड्रोन्सहरू आएर जब अट्याक्सहरू हुन्थ्यो, जब इन्सेक्योरिटिजको कारणहरू बने, तब ड्रोनको ल बनाउनुको निम्ति एकदमै जरुरी बनेको थियो। अनि त्यसै जरुरीताको अगुवाई गर्दै मिनिस्ट्रीले भने, एभिएसन मिनिस्ट्रीले, वित्तवान मिनिस्ट्रीले भने अहिले ड्रोन लज बनाइएको छ। ड्रोन ल पास भइसकेको छ। ड्रोनलाई कसरी अब भारतमा प्रयोग गर्न सकिन्छ, अब यो बुझौँ यो रिपोर्टमा मनुदीप शर्माको साथमा बनिरहनुहोस्। अहिले पनि सिभिल एभिएसन मिनिस्ट्रीले न्यू ड्रोन रुल्स 2021 भनेर पास गरेको छ। यो न्यू ड्रोन रुल्सले भने unmanned aircraft system rules, unmanned aircraft system भन्नाले यस्तो एयरक्राफ्ट्सहरू जो मानवीकरण, मानव रूपमा त्यहाँ उपस्थित भएर चलाइएको छैन। अनम्यान्ड एयरक्राफ्ट रुल्स 2021 जो अगाडि पास गरेको थियो, त्यो सरकारले त्यो रुललाई रिप्लेस गर्नेछ। सरकारले भनेको थियो कि न्यू ड्रोन रुल्स जो जुलाई 15मा अनाउन्स गरिएको थियो र कमेन्ट्सहरू भारत सरकारले भने न्यू ड्रोन रुल्स जुलाई 15मा नै अनाउन्स गरेको थियो। अनि जति पनि भारतमा रहेका स्टेक होल्डर्स हुनुहुन्थ्यो अनि इन्डस्ट्रिज हुनुहुन्थ्यो, त्यो इन्डस्ट्रिजहरूलाई अगस्त 5सम्मको निम्ति समय दिएको थियो आफ्नो प्रस्ताव राख्नको निम्ति। गभर्मेन्टको प्रोसिजरमा स्टेक होल्डर्सलाई आफ्नो मत राख्नको निम्ति पनि उहाँलाई आह्वान गराइएको थियो। न्यू रुल्स यो जति पनि बनाइयो 2021 न्यू रुल्स फर ड्रोन्स, यसलाई सराहना गरिएको थियो स्टेक होल्डर्सहरूले। यो किन सराहना गरियो भन्दाखेरि यसले जुन चाहिँ कम्प्लायन्स बर्डन जति पनि ड्रोन ओपरेसनको समयमा जति पनि कम्प्लायन्स बर्डन्सहरू अगाडिको रुल्सले दिइरहेको थियो भने त्यो रुल्सलाई अलिकति रिल्याक्स गरेको थियो। अनि यसरी नै यो स्टेक होल्डर्सहरूको निम्ति पनि राम्रो कुरा भएकोले गर्दाखेरि यस न्यू ड्रोन रुल्सलाई सराहना गरिएको थियो। यो न्यू ड्रोन रुल्स 2021 लगत्तै एक हप्ता पछाडि ल्याइयो जनताको माझ। जब सरकारले 10 organisation, Mahindra and Mahindra, Steel Authority of India, Bayer Crop to Science, यस्ता 10वटा अर्गनाइजेसन्सहरूलाई एक वर्षको निम्ति भेरियस पर्पजेस, थुप्रो पर्पजहरूको निम्ति, थुप्रो कारणको निम्ति ड्रोन युज गर्नको पर्मिसन दिए पश्चात अहिले त्यसको लगत्तै एक हप्ता पछाडि न्यू ड्रोन्स रुल्स निकालिएको थियो ड्रोनको युजको रेगुलेसन्सको निम्ति। यो जनमानस र जनसाधारणको युजदेखि लिएर मिलिट्री स्ट्राटेजिक युजदेखि लिएर इन्डस्ट्रियल युजसम्मको निम्ति यो रुल बनाइएको छ। केवल 4 महिना अगाडि मात्र इस्यु भएको र सुरु भएको अनम्यान्ड एयरक्राफ्ट सिस्टम रुल्स 2021लाई अहिले आएर 4 महिना पछाडि लगत्तै खारिज गरेर एउटा नयाँ न्यू ड्रोन रुल्स किन ल्याइयो भन्ने कुरा पनि एउटा प्रश्नजनक कुरा रहेको छ। जब स्टेक होल्डर्सको तर्फबाट केही प्रश्नहरू आए, केही सङ्कोचहरू आए कि यो पुरानो जुन चाहिँ अगाडि अनम्यान्ड एयरक्राफ्ट सिस्टम रुल्स 2021ले गर्दाखेरि जति पनि डिसपोइन्टमेन्ट रहेको थियो स्टेक होल्डर्सको, जसले स्टेक होल्डर्सहरूको तर्फबाट जुन ड्रोनहरू युज गरिन्छ त्यो ड्रोनहरूको युजेसलाई ओभर रेगुलेसनले गर्दाखेरि ड्रोनको युजेस एकदमै कम्ती भएको थियो, एकदमै रेस्ट्रिक्टेड भएको थियो। त्यो पुरानो रुलले ड्रोनको युजेसलाई थ्रेटन गर्थ्यो भने अहिले त्यही थ्रेटन गरिएको कुरामा जब गुनासो जनाइयो सरकारलाई, तब स्टेक होल्डर्सको साथमा बसेर न्यू ड्रोन रुल्स 2021 ल्याइएको छ। त न्यू ड्रोन रुल्समा के रहेको छ? न्यू ड्रोन रुल्सले भने अहिले जुन ड्रोन उडाउनको निम्ति फिजहरू लगाइएको थियो, त्यो फिजलाई नोमिनल लेभल, एकदमै सठिक लेभल, एकदमै चाहिँदो लेभलमा झारेको छ।
त अब हामी बुझौँ न्यू ड्रोन रुल्स 2021ले के कस्तो फेरबदल गरेको छ। जब न्यू ड्रोन रुल्स 2021लाई इन्ट्रोड्युस गरियो र पास गरियो, तब जुन अगाडिबाट ड्रोन अपरेसनको निम्ति जति पनि फिज रहेको थियो, त्यो अलिकति हाई रहेको थियो। अनि त्यो फिज भने साइजलाई लिएर रहेको थियो। कुन साइजलाई कति फिज लगाउनु पर्ने भन्ने कुरा अगाडिको लजले बताइएको थियो भने अहिले त्यो फिजलाई झारेर नोमिनल फिजमा झारिएको छ। नोमिनल फिज भन्नाले यस्तो फिज जो सठिक रूपमा छ, जो कायदा अनुसार रहेको छ। तपाईँहरूलाई सरल भाषामा भन्नुपर्दाखेरि जो सठिक दाम लगाइएको छ, नोमिनल फिज लगाइएको छ, साइज अनुसारको पैसा तिर्नुपर्ने जुन ल अगाडि रहेको थियो, त्यो ललाई पनि अहिले डिलिङ गरिएको छ। र अर्को फेरबदल यो न्यू ड्रोन रुल्समा के भएको छ भने अगाडिबाट जति पनि ड्रोनको साइज, ड्रोनको वेट रहेको थियो, त्यो 300 केजी रहेको थियो भने अहिले त्यो वेटलाई बढाएर 500 केजीसम्मको हेभी पेलोड क्यारिङ ड्रोन्स अनि ड्रोन ट्याक्सिजहरूलाई पनि इन्ट्रोड्युस गराएको छ। पहिला पनि केवल 300 केजीसम्मको ड्रोनलाई मात्र उडाइन सकिन्थ्यो भने अहिले 500 केजीको ड्रोनसम्म उडाइन सकिन्छ भारतको वायु र भारतको आकाशभित्रमा। अनि गभर्मेन्टले जति पनि ड्रोनको अपरेसनको निम्ति फर्म्सहरू रहेको थियो, हजुरहरूलाई जानकारी गराउँ कि ड्रोनको अपरेसनको निम्ति भरिनुपर्ने फर्म्सहरू 25वटा फर्म थिए अगाडिको रुल्सहरू अन्तर्गत भने अहिले त्यो फर्म्सहरू घटाएर केवल 5 बनाइएको छ, ताकि अपरेसन राम्रो होस्, ताकि सक्सेसफुली र विदाउट हरासमेन्ट, जुन चाहिँ फर्म भर्नुपर्ने हरासमेन्ट रहेको थियो जनमानसमा, त्यो हरासमेन्टलाई कम गराइएको छ यो न्यू ड्रोन रुल्सले। अगाडि एउटा बाधापूर्वक अनि अलिकति अप्ठ्यारो कुरा रहेको थियो, के भन्दाखेरि ड्रोन युजेसको निम्ति सिक्योरिटी क्लियरेन्स निकाल्नु पर्ने थियो। सिक्योरिटी क्लियरेन्स किनभने मिलिट्री अट्याक्सहरू ड्रोनको मार्फत, ड्रोन युज गरेर अगाडिबाट जुन सेक्युरिटी क्लियरेन्स दिनु पर्थ्यो ड्रोन उडाउनको निम्ति, सेक्युरिटी क्लियरेन्स किनभने मिलिटरीली इम्पोर्टेन्ट भएको थियो ड्रोन विरोधी देशहरूको निम्ति। विरोधी देशबाट जब ड्रोनमा अट्याक गरियो तब सिक्योरिटी क्लियरेन्स चाहिँदो रहेको थियो भने अहिले त्यो सिक्योरिटी क्लियरेन्सलाई हटाइएको छ। जनमानसमा हरासमेन्ट भयो फर्म भर्नुमा र ड्रोनको युजेस गर्नको निम्ति यति बेसी रेगुलेसन्सहरू, यति बेसी फर्मालिटिज भयो, यो हरासमेन्टको रूपमा लिइयो भनेर चाहिँ अहिले यो क्लियरेन्स, सेक्युरिटी क्लियरेन्सलाई पनि हटाइसकेको छ। भन्नाले अहिले ड्रोन रेजिस्टर गर्नु पर्यो अथवा लाइसेन्स इस्यु गर्नु पर्यो कुनै ड्रोन उडाउनको निम्ति भने तपाईँहरूले सिक्योरिटी क्लियरेन्स लिएर जानुपर्ने छैन। अहिले अर्को कुरा जुन अहिलेसम्म हामीले रिलिफको कुरा गर्दै थियो, ड्रोन रुल्स, पुरानो ड्रोन रुल्सको जति पनि प्रब्लम्सहरू थियो त्यसबाट नयाँ ड्रोन रुलले कस्तो रिलिफ दिइरहेको छ भन्ने कुरा गर्दै थियो भने अहिले एउटा एक्सेप्सन आएको छ, एउटा कुरा आएको छ जसलाई जरुरी मानिएको छ। अहिले पनि न्यू ड्रोन रुल्स 2021को अन्तर्गत ड्रोन अपरेट गर्नको निम्ति तपाईँहरू सम्पूर्णले युनिक आइडेन्टिफिकेसन नम्बर लगाउनु पर्नेछ। जबसम्म ड्रोनकोमा युनिक आइडेन्टिफिकेसन नम्बर हुँदैन तबसम्म ड्रोनलाई भारतीय वायु परिवेशमा उडाउन पाइने छैन। अर्को कुरा भने जति पनि अगाडि रहेको अप्रुभल्सहरू थियो, सर्टिफिकेट अफ कन्फर्मेन्सदेखि लिएर certificate of maintenance, import clearance, acceptance of जति पनि एक्सेप्टेन्स अफ एक्जिस्टिङ ड्रोन्सदेखि लिएर अपरेटर पर्मिटदेखि लिएर आरएनडी अर्गनाइजेसनको अथोराइजेसनदेखि लिएर स्टुडेन्ट रिमोट पाइलट लाइसेन्स, यो जति पनि कुराहरू रिक्वायरमेन्ट रहेका थिए एउटा ड्रोनलाई आकाशमा उडाउनको निम्ति, त्योलाई अहिले अबोलिस गरिएको छ, त्यसलाई अहिले खारिज गरिएको छ। अनि 400 फिट सम्मको निम्ति, 400 फिटसम्मको परिवेशमा उडाउनको निम्ति, ड्रोनलाई उडाउनको निम्ति भने कुनै पर्मिसन चाहिने छैन। यो कुरा ग्रिन जोनको निम्ति रहेको छ। ग्रिन जोन भन्नाले त्यो जोन जो सिक्योरिटी रिजन्स, सिक्योरिटी प्यारामिटरदेखि बाहिर रहेका छन्। अनि जति पनि एयरपोर्ट प्यारामिटर, एयरपोर्टको छेउछाउमा रहेको जग्गाहरू छ, 8देखि 12 किलोमिटर एयरपोर्टको छेउछाउमा 8देखि 12 किलोमिटरसम्मको जग्गामा भने केवल 200 फिटको उचाइमा ड्रोनलाई उडाउन सकिन्छ। एयरपोर्टदेखि बाहिर 8देखि 12 किलोमिटरदेखि बाहिर भने फेरि 400 फिटसम्म ग्रिन जोनहरूमा 400 फिटसम्मको हाइटमा ड्रोन्सले उडाउन पाइने न्यू ड्रोन रुल 2021ले बताएको छ। अनि अगाडि जब पाइलट लाइसेन्स निकाल्नु पर्थ्यो त्यो पनि जनमानसको निम्ति एउटा दग्दीपूर्वक कुरा रहेको थियो। अहिले पनि त्यो पाइलट लाइसेन्सलाई हटाइएको छ। कस्तो व्यक्तिहरूले पाइलट लाइसेन्स निकाल्नु पर्ने छैन भने जसले माइक्रो ड्रोन अथवा नन कमर्सियल, कमर्सियली होइन, केवल आफ्नो इच्छा अनुसार है, आफ्नो प्यासन अनुसार जसले ड्रोन उडाइरहनु भएको छ, नन कमर्सियल रूपमा, इन्डिभिजुअल रूपमा माइक्रो ड्रोन उडाइरहनु भएको छ अथवा न्यानो ड्रोन उडाइरहनु भएको छ भने उहाँहरूलाई, अथवा कुनै पनि रिसर्च एन्ड डेभलपमेन्टको निम्ति ड्रोन उडाइरहनु भएको छ भने उहाँहरूलाई पाइलट लाइसेन्स चाहिने छैन, जो अगाडि चाहिन्थ्यो। र अहिले यी फेरबदल रहेका छन् न्यू ड्रोन रुल 2021मा। र यी रहेका थिए देशभरिको व्यक्तिहरूको निम्ति जसले ड्रोनलाई प्रयोग गरिरहनु भएको छ भने इन्टरनेसनल जति पनि पिपल्सहरू हुन्छ जसले ड्रोनको प्रयोग गर्न चाहनुहुन्छ देशभित्र, उहाँहरूको निम्ति पनि रेगुलेसनमा अलिकति फेरबदल भएको छ। जो पनि अगाडि रेस्ट्रिक्सन लगाएको थियो फरेन ओन कम्पनीजहरूले भारतमा आएर जब ड्रोन उडाउनुहुन्थ्यो भने उहाँहरूलाई रेस्ट्रिक्सन्स लगाएको थियो भने अहिले त्यो रेस्ट्रिक्सन्सलाई लिफ्ट गरिएको छ, अहिले त्यो रेस्ट्रिक्सनलाई हटाएको छ। भन्नुको तात्पर्य फरेनमा बेस भएको जति पनि कम्पनीजहरू हुन्छ उहाँहरूले पनि भारतमा आफ्नो ड्रोन उडाउन सक्नुहुन्छ, आफ्नो ड्रोन अपरेट गर्न सक्नुहुन्छ। र यही रहेको थियो ड्रोन अपरेसन्स 2021को नयाँ रुल्सहरू, जसले साँच्चै रूपमा हाम्रो जनमानसमा एउटा खुसीको लहर अवश्य नै ल्याएको कुरा हामी यहाँबाट बुझ्न सक्छौँ। हामीले धेरै मिडिया प्लेटफर्म्सहरूमा जनमानसको प्रतिक्रिया पनि देखेका छौँ जसले यस ड्रोन न्यू पोलिसीलाई सराहना गरेका छन्, यसलाई साँचो रूपमा सपोर्ट गरेका छन्। अनि यस्ता धेरै खबरहरूको निम्ति नर्थ इस्ट वेबसाइट हजुरहरूले सम्पूर्ण रूपमा हेरिरहनु भने मैले एउटा आग्रह गर्न चाहन्छु। हामी केवल फेसबुकमा मात्र नभएर युट्युब, इन्स्टाग्राम अनि ट्विटरमा पनि छौँ। हामी सिरिज, विकली सिरिजदेखि लिएर अन्य धेरै एन्टरटेनमेन्ट बेस्डदेखि लिएर पोलिटिकलदेखि लिएर इन्फर्मेटिभ हरेक क्षेत्रमा कार्य गरिरहेको छौँ। ज्ञान क्षेत्रका कतिपय समाचारहरू पनि हामी कभर गरिरहेका छौँ। देश र दुनियाँको हरेक खबरको निम्ति र आफू अपडेटेड बस्नको निम्ति हेरिरहनुहोस् नर्थ इस्ट वेब सर्ट्स। मलाई बिदा दिनुहोस्, म अनुदीप शर्मा। धन्यवाद।